रासोपाका दुई दर्जन भन्दा बढी सांसदहरुमाथि अनुसन्धान गर्न मानव अधिकार आयोगको सिफारिस। सुशीला कार्कीदेखि ओली लेखकमाथि थप अनुसन्धान गर्नुपर्ने। जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएका मानव अधिकार उल्लङ्घनका सम्बन्धमा आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको हो। आयोगले अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीदेखि पूर्व गृहमन्त्री सुदन गुरुङसम्ममाथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। आन्दोलनका क्रममा भएको भौतिक र मानवीय क्षतिमा उनीहरूको संलग्नता भएको नभएको बारे उनीहरूमाथि थप अनुसन्धान गर्न सिफारिस गरेको छ। शान्तिपूर्ण प्रदर्शन गर्ने भनी अनुमति लिएकोमा प्रदर्शन हिंसात्मक हुँदै जाँदा घुसपैठ रोक्न तथा प्रदर्शनलाई हिंसात्मक हुन नदिन आवश्यक कार्य नगरेको भन्दै आयोगले आयोजकका रूपमा रहेका पुरुषोत्तम यादव, सबल गौतम, अङ्कित मल्ल, खेमराज साउद तथा हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ समेतलाई थप अनुसन्धान गर्न पनि सिफारिस गरेको छ। त्यस्तै विभिन्न अभियन्ता, आह्वानकर्ता तथा समर्थकहरूले दिएका अभिव्यक्ति वा उनीहरूको दुरुत्साहनका कारण आन्दोलन हिंसात्मक बनी मानवीय र भौतिक क्षति भएको नभएको बारे अनुसन्धान गर्न र दोषी देखिए कारबाही गर्न आयोगले भनेको छ। आयोगको प्रतिवेदन पत्रमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू परेका छन्। कारबाही तथा अनुसन्धानको घेरामा पर्नेहरूमा गणेश कार्की, सुलभ खरेल, बब्लु गुप्ता, रक्षा बम, कृष्ण कार्की, डाक्टर तोसीमा कार्की, राजीव खत्री, सोम शर्मा, केपी खनाल, दीपक बोहरा, मनिष झा, ज्वाला सङ्ग्रौला, हेमराज थापा, विमल पन्त, खेमराज साउद, पुरुषोत्तम यादव, हामी नेपाल संस्थाका अध्यक्ष सुदन गुरुङ, अमन प्रताप अधिकारी, विवेक थपलिया, सिसन बानिया, आशिका तामाङ, असिन मान बस्नेत, भाग्य न्यौपाने, टङ्क दाहाल, भिक्टर पौडेल, अकित मल्ल, उमेश बोहरा, शिव यादव, विनोद देउवा, सरो सुनुवार, भीम उपाध्याय, रविकिरण हमाल, हरि ढकाल, निश्चल बस्नेत, सुशीला कार्की, ओमप्रकाश अर्याल, गौरीबहादुर कार्की, पशुपति खड्का, दुर्गा परसाई, ऊर्जा बराल, जेरी ताम्राकार, हेमसागर विद्रोही, बुद्ध छिरिङ, सन्तोष राजावादी, अमित खनाल, दीपक देवकोटा, गौरव बराल, हिमानी राज्यलक्ष्मी सिंह, निशान मैनाली सहित छन्। उनीहरूले प्रदर्शन पूर्व, प्रदर्शनका दौरान र प्रदर्शन पश्चात जेनजी प्रदर्शनका सम्बन्धमा अभिव्यक्ति दिएको भन्ने निजहरूको सामाजिक सञ्जाल, प्रकाशित समाचार र राष्ट्रिय अनुसन्धान विभागले निजहरू प्रदर्शनमा सहभागिता हुन सक्ने भनी सङ्कलन गरेको प्रतिवेदन समेतका आधारमा उल्लेख भएको आयोगले स्पष्ट गरेको छ। रवि लामिछानेलाई जेलबाट छुटाउन सघाउने जेलर सत्यराज जोशी, सांसदहरू मनिष झा र हरि ढकालमाथि पनि सूक्ष्म अनुसन्धान गरी कानुनी कारबाही गर्न सिफारिस गरिएको छ। साथै जेनजी प्रदर्शनका क्रममा नेपाली सेनाबाट कमजोरी भएको आयोगले ठहर गरेको छ। नेपाली सेनाले जनअपेक्षा अनुरूप राष्ट्रिय सम्पत्तिको सुरक्षा गर्न नसकेको तथा आम नागरिकको मानव अधिकार संरक्षणप्रति संवेदनशील हुन नसकेको आयोगको निष्कर्ष छ। आन्दोलनमा त्रुटिपूर्ण काम गरेको भन्दै नेपाल प्रहरीका आइजी दानबहादुर कार्की र सशस्त्रका आइजी नारायण प्रसाद पौडेललाई कारबाही सिफारिस गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकसँगै त्यति बेलाका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई मानव अधिकार उल्लङ्घनकर्ताको सूचीमा राखेर प्रतिवेदन तयार पारेको छ। आयोगले तयार पारेको प्रतिवेदनमा 82 भदौ 23 र 24 गतेका घटनामा नेपाली सेना बाहेक सबै सुरक्षा संयन्त्र असफल भएको उल्लेख छ। सेनासँग समन्वय गर्न नसक्नुलाई तत्कालीन सरकारको असफलतासँगै कानुन बमोजिम दायित्व पूरा नगरिएको आयोगको निष्कर्ष छ।